कुराहरू हुन्थ्यो, अलिक सरप्राइज टाइपको पनि हुन्थ्यो। र यहाँहरू सर्वसहमतिले एउटा लिस्टै बनाएर तयार गर्नुभएको छ। त्यही भएर त्यस्तो धेरै सेक्रेट कुरा केही पनि छैन। यहाँ को कहाँ छ भन्ने कुरा कार्य समितिको साथीहरूलाई अलिअलि थाहा छ। प्रमाणपत्र रेडी छ होइन? क्रमबद्ध रूपमा मिलाएर राख्नु भएको छ उहाँहरूले। प्रमाणपत्र सबै कुरा तयार गरिदिनु उहाँलाई गुल्मी सेवा समाज युएकी महिला संयोजक पनि हुनुहुन्छ हाम्रो कमला थापाज्यू, इस्माइली समाज युएको पनि सक्रिय सदस्य। मैले केन्द्रीय सदस्यबाट नाम बोलाउन चाहन्छु, यहाँहरू स्टेजमा आइदिनु होला र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूको तर्फबाट प्रमाणपत्र र मालाले उहाँलाई हामीले सम्मान गर्नेछौँ। केन्द्रीय सदस्यमा हुनुहुन्छ कपिल खत्री, अहिले उहाँ चाहिँ यहाँ हुनुहुन्न। कपिल खत्री केन्द्रीय सदस्यमा हुनुहुन्छ। त्यसै गरी केन्द्रीय सदस्यमा गुल्मी सेवा समाज युएको पनि एकदमै सक्रिय केन्द्रीय सदस्य हुनुहुन्छ गायिका रन्जिता कुँवर, स्टेजमा आइदिनु होला। केन्द्रीय सदस्यको यो प्रमाणपत्र लिइदिनु हुनको लागि रन्जिता कुँवर बहिनी। त्यसै गरी केन्द्रीय सदस्यमा राम विश्वकर्मा हुनुहुन्न। त्यसै गरी केन्द्रीय सदस्यमा माया कुँवर,
माया कुँवर,
यो सम्मान लिएर यहीँ बस्नु होला। अन्तिममा हामी फोटो सेसन पनि गर्नेछौँ। माया कुँवरजी आउनुभयो, त्यसैमै बस्नु होला। त्यसै गरी माधव खनाल, उहाँ पनि आज उपस्थित हुनुहुन्न। त्यसै गरी केन्द्रीय सदस्यमा इन्दु विष्ट,
इन्दु विष्ट, ताली ताली ताली।
त्यसै गरी केन्द्रीय सदस्यमा सीता बस्नेत,
सीता बस्नेत,
त्यसै गरी केन्द्रीय सदस्यमा सुरज खड्का,
सुरज खड्का,
सुरज खड्काज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्यमा शङ्कर बस्नेत,
शङ्कर बस्नेत,
शङ्कर बस्नेतज्यू केन्द्रीय सदस्यमा। यसै गरी हिरा कुँवर, एकैछिन साइडमा बस्नु होला, अहिले फोटो सेसनको लागि फेरि हामी बोलाउँला है। यो स्टेज सानो भएको कारणले गर्दाखेरि सबै नअटाइयो होला। शङ्कर बस्नेतज्यू। त्यसै गरी केन्द्रीय सदस्यमै हिरा कुँवरज्यू, हिरा कुँवरज्यू। यसै गरी केन्द्रीय सदस्यमै पहिला यो सकौँ अनि म भन्छु है।
यसो यतातिर फेस गर्नुपर्ने हो, यतातिर फेस गरेर।
एकजनाले अध्यक्ष, यहाँको अध्यक्षसँग फोटो खिच्न खोजिरहेको छन् सबैजना पदाधिकारीहरू।
खै यता हानिदिन्छु।
यसै गरी मिना थापा, केन्द्रीय सदस्यमा मिना थापा।
हुनुहुन्छ, हुनुहुन्छ।
यसै गरी चन्द्र महत, चन्द्र महत पनि स्टेजमा आइदिनु होला केन्द्रीय सदस्यको लागि। केन्द्रीय सदस्य चन्द्र महत।
मान दाईको नाम छ कि नै भन्ने कुरा हो क्या फेरि यार।
केन्द्रीय सदस्य पछाडि म उकालो लाग्दैछु। सह कोषाध्यक्षमा हुनुहुन्छ दीपक कुँवर, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दीपक कुँवरज्यू। कोषाध्यक्ष अर्थमन्त्रीमा हुनुहुन्छ हाम्रो हरि विष्ट, हरि विष्टज्यू, उहाँ नेपालमा हुनुहुन्छ, अहिले यहाँ उपस्थित हुनुहुन्न। यसै गरी महिला सचिव कमला कुँवर, महिला सचिवमा हुनुहुन्छ कमला कुँवरज्यू। एक छेउमै बसिदिनु होला है, अहिले हामीले ग्रुप फोटो सेसन गरौँला। सचिवमा हुनुहुन्छ मेरो अत्यन्तै पुरानो मित्र प्रेम जीसी। ल, इस्माइली समाजले सक्रिय सचिव पाएको छ प्रेम जीसीज्यू। यसै गरी प्रवक्तामा हुनुहुन्छ सुनिल चन्द्र थापा, प्रवक्तामा सुनिल चन्द्र थापा। ए यता लुक्नु भएको रहेछ सुनिल चन्द्र थापाज्यू, उहाँ सुनिल चन्द्र थापाज्यू। यसै गरी महासचिव जस्तो अत्यन्तै संस्था हाँक्ने जिम्मेवारी पद पुनः दोहोऱ्याउनु भएको छ मनोज ज्ञवालीज्यू। उहाँलाई जोरदार तालीले ससम्मान स्टेजमा प्रमाणपत्रको लागि हामी आमन्त्रण गर्छौँ। ओके, धेरै धेरै बधाई छ मनोज ज्ञवालीज्यू। फेरि महासचिव पदमै उहाँले कार्यकाल दोहोऱ्याउनु भएको छ। महिला उपाध्यक्षमा हुनुहुन्छ राधिका विष्टज्यू, महिला उपाध्यक्षमा यहाँलाई हार्दिक बधाई सँगै यो स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यसै गरी उपाध्यक्षमा हुनुहुन्छ रबिन बस्नेत, रबिन बस्नेतज्यू, उहाँलाई पनि बधाई छ। यो प्रमाणपत्रको लागि अनुरोध गर्न चाहन्छौँ। अब यति धेरै टिमलाई बोक्ने पाइलट को होला त? अब पाइलटले रेस्ट लिएको पनि हुनसक्छ, होइन? उडान गर्दा गर्दा रेस्ट लिएको पनि हुनसक्ने अवस्था हुनसक्छ, होइन? मलाई याद छ, म गुल्मी सेवा समाज युएईको अध्यक्ष हुँदाखेरि म होइन अध्यक्ष, एकपटक सबै अध्यक्ष भएर म चाहिँ तपाईँकै महासचिव भएर काम गर्न चाहन्छु भनेर मैले रिक्वेस्ट पनि गरेको थिएँ मानबहादुर कुँवर दाईलाई, जिल्ला हाँक्नुपर्छ दाई भनेर रिक्वेस्ट गरेको थिएँ। अघि उहाँले बोल्दाखेरि नै भन्नुभयो आफ्नो गाउँ आफू बनाऊ भनेर, होइन? गाउँपालिकाको एउटा संस्था नेतृत्व गरिरहनु भएको छ, घर बलियो बनाउनु पक्कै पनि आवश्यक छ, होइन? आफ्नो घर लथालिङ्ग पारेर समाजसेवा गर्छु भनेर स्टेजमा गएर भाषण छाडेर केही पनि हुने छैन है। हामी सबै जिम्मेवारी व्यक्तिले आफ्नो घर बनाउनु अत्यन्तै जरुरी छ। त्यो अभियानमा मानबहादुर दाइले 2 वर्षको अनुभव लिइसक्नु भएको छ। गाउँपालिकाको युएईमा भएका सम्पूर्ण इस्माइलीहरूलाई एकजुट बनाएर संस्था चलायमान बनाउने एउटा पाइलटको भूमिका, अध्यक्षको भूमिका निर्वाह गर्नको लागि नाम सुन्नलाई एक्साइटेड हुनुहुन्छ होइन त? फेरि पनि यहाँहरूको जोरदार तालीले 2 वर्षको कार्यकाल सफलताका साथ बितोस् यो शुभकामना सँगसँगै जोरदार तालीले म नाम उच्चारण गर्न चाहन्छु मानबहादुर कुँवर। फेरि मानबहादुर कुँवरज्यूले कार्यकाल दोहोऱ्याउनु भएको छ। अध्यक्ष पदमा मानबहादुर कुँवरज्यू हुनुहुन्छ। गन्तव्य सही हुन्छ। यहाँहरूको छुट धेरै भावी योजनाहरू मैले सुन्ने मौका पाएँ। यो भावी योजनाहरू सही नेतृत्व मार्फत पक्कै पनि सफल हुन्छ भन्ने कुरामा कुनै दुविधा छैन। 27को कार्यकालको लागि मानबहादुर कुँवरज्यू अध्यक्षसहित सम्पूर्ण कार्य समितिको यो जम्मो टिमलाई धेरै धेरै शुभकामना साथै कार्यकाल सफलको हामी कामना गर्दछौँ। यो सल्लाहकार पनि अलरेडी यहाँहरूले सेलेक्सन गरिसक्नु भएको रहेछ। यो सल्लाहकारको पनि नाम उच्चारण गर्ने कुरा गर्नुभएको छ।
सल्लाहकार समितिमा हुनुहुन्छ सल्लाहकार धनबहादुर जीसीज्यू।
धनबहादुर जीसी हुनुहुन्न,
धनबहादुर जीसीज्यू यहाँ अहिले हुनुहुन्न, नेपालमा हुनुहुन्छ भन्ने कुरा आयो। यसै गरी सल्लाहकारमा कमला थापाज्यू, प्रमाणपत्र लिनको लागि स्टेजमा आइदिनु होला कमला थापाज्यू। यसै गरी सल्लाहकारमा गुल्मेली गायक, गुल्मेली सान, अत्यन्तै प्यारो मान्छे विनय खत्रीज्यू सल्लाहकार टिममा हुनुहुन्छ। उहाँको सही सल्लाहले इस्माइली समाज युएई सक्रिय रहनेछ भन्ने कुरामा हामी ढुक्क छौँ। यसै गरी प्रकाश खत्रीज्यू, सल्लाहकारमा प्रकाश खत्री।
अहिले रोक्नु त विनयलाई खोज्दैछन् न, केही अहिले।
यसै गरी सञ्जय खड्काज्यू। यहाँनिर बिचमा